जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यदि पदि पदभृङ्गं कौशिकाधीशचन्द्रं सकलिपुमदसात्यं
सकलं।
कमलनयनमार्यानन्तवर्यैकशिष्यं।
सकलं
ध्यानमूलं
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
कृष्णाय
वासुदेवाय हरये परमात्मने
वासुदेवाय हरे
प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय गोविन्दाय
गोविन्दाय नमो नमः।
नारायण
योगो नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण नारायण। श्री परमात्मने श्री परमात्मने नमः।
मने नमः। उद्धव उवाच, उद्धवजी फेरि प्रश्न राख्नुहुन्छ, हे कृष्ण, हे कमलनयन भगवान, भक्तको मनलाई आकर्षण गर्नेवाला तपाईँ कृष्ण हुनुहुन्छ। अब वदन्ती श्रेयांसी बहूनि ब्रह्मवादिनः, ब्रह्मवादीहरूले त धेरै धेरै कल्याणदायक अब साधनहरू चाहिँ श्रेयांसी कल्याणदायिकानि साधनानि बहुनि वदन्ती वदन्ती भन्छन्, जान्दछन् ब्रह्मवादीहरूले। तेषाम भनेको तिनीहरूको मध्येमा विकल्प प्रधानानि श्रेयांसी उता हो एकमुखिया, त्यो धेरै जानेर के गर्ने र भ्रम हुन्छ। एउटा चाहिँ टुङ्गा लाएर बताइदिनु पर्यो मलाई। एकमुख्यता एउटा मुख्यता तिनीहरूको मध्येमा विकल्प त छन् नि धेरै, त्यो हो कि ऊ हो कि ऊ हो कि यस्ता साधनहरू, तर मुख्यता के हो त्यो चाहिँ बताइदिनु पर्यो। एकमुख्यता त्यसमध्ये भवता उदाहरित स्वामीन भक्ति योगो अनपेक्षितः। अब हजुरले चाहिँ हे स्वामीन, हजुरले भवता हजुरले उदाहरित भक्ति योग अनपेक्षित भनेको क्या हो भनेको अपेक्षाले रहित भएको अनन्य भक्ति योग चाहिँ अनन्य रूपको भक्ति योग। अब उदाहरित कथित सर्वतः सङ्गम निरस्य, सम्पूर्ण सङ्गलाई त्याग गरेर, आसक्तिपनलाई त्याग गरेर अनि भक्ति योग चाहिँ श्रेष्ठ हो। निष्काम भावले अनन्य भक्ति त हजुरले बताउनु भयो भक्ति योग, भक्ति योग उदाहरित भवता। अब सर्वत सङ्गम निरस्य, सम्पूर्ण आसक्तिपनलाई त्याग गरेर। यस कारणले येन त्वयि मना आविशे, कसरी तपाईँमा मन जाला त, निरन्तर त्यो मन चञ्चल छ। अब यो कसरी त्यो मन शान्त भएर तपाईँमा जाला, तर सम्पूर्ण सङ्घहरू चाहिँ त्याग गरेर, आसक्ति त्याग गरेर भक्ति योग चाहिँ बताउनु भयो तपाईँले। अब भनेर अब भगवान फेरि बताउन लाग्नुहुन्छ। कालेन नष्टा प्रलय वाणी यम वेद संहिता मया दौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याम मदात्मकः। भगवान भन्नुहुन्छ हे उद्धवजी, कालेन प्रलय भनेको प्रलयकालमा चाहिँ कालेन त्यो समयले नष्ट भयो। किन? इयम वेद संहिता वाणी, वेद संहिता वाणी चाहिँ सबै नष्ट भयो, किनभने प्रलय भयो। अब त्यहाँदेखि मया आदौ ब्रह्मणे, अनि प्रलयको चाहिँ आदिमा फेरि मैले कसलाई बताएँ, यस्य चसितम वेदाः भन्ने। अब मेरो श्वासबाट निक्लेको छु वेदका ती शक्ति वाणीहरू आदौ मैले पहिले अनि कल्पको आदिमा अब सृष्टि गर्ने बेलामा ब्रह्मणे प्रोक्ता ब्रह्माजीलाई बताएँ मैले, किनभने ब्रह्माजीलाई बताएको हुँदा मैले कानमै सुनेको हुनाले त्यो वेदको नाम भयो श्रुति भन्ने शब्द उत्पन्न भयो। श्रुति भनेको कर्ण हो, अनि त्यो कानमा सुनाइदिएको हुनाले श्रुति वेद, अनि शक्ति पनि दिएर उहाँले सृष्टि गर्नुभयो वेदको आधारले। भन्नुहुन्छ फेरि यसिया भनेको जुन वाण्या वाणीमा मदात्मक मेरै स्वरूप बताएको छ वेदले, मत आत्मक मेरो स्वरूप। तेन प्रोक्ता मया च पुत्राय मनवे पुरजाय सा। यस कारणले मैले के गरेँ त भने प्रोक्ता अब मनवे पुत्राय पूर्वजाय सा प्रोक्ता के बताएँ, वेदवाणी वेद संहिता यम वाणी यस्तो हो भनेर मैले कसलाई बताएँ भन्दा हुँदी मनु, स्वयम्भू मनुलाई, तपाईँहरूकै पूर्वज भन्नुहुन्छ। अब ततः त्यहाँदेखि उहाँले कसलाई बताउनु भयो, भृग्वादय अगृह्णन्, त्यो वेदको मर्म वेदको अर्थ त्यसको मार्मिक जो विचार हो। अनि भृग्वादी ऋषिहरूले मरिचे आदि गरेका अत्रि पुलस्त्य इत्यादि तिनीहरूलाई प्रजापति भन्छन्। अब ती ब्रह्मर्षय सप्त, ती सातवटा उहाँहरूले अनि त्यो वेदबाट अनि वेद ग्रहण गर्नुभयो, वेदको विचारले आफ्नो स्वरूप चिन्न लाग्नुभयो। तेभ्य पितृभ्य, फेरि उहाँहरूले पितृहरूलाई तत्पुत्रा उहाँका पुत्रहरू फेरि देव दानव गुह्यक मनुष्य सिद्ध गन्धर्व हुँदै हुँदै आयो। सविद्याधर चारणा, यी विद्याधर चारण किनदेव किन्नर नाग रक्ष राक्षसहरूलाई पनि किम पुरुषादय अब बभ्य धेरै धेरै तेषां प्रकृतय। तर ती राक्षसहरू उनीहरूको जति पनि मनुष्यको देवताको राक्षसको प्रकृति चाहिँ अलग अलग छ। कसैको रजोगुणी, कसैको तमोगुणी, कोही सात्विक गुणी, अब रजसत्व तमो भुवाह यस्ता भएका ती प्रकृतिहरू बह्य त्यस धेरै स्वभाव। याभिर्भूतानि विद्यन्ते भूतानां मतयस्तथा। अनि याभि भनेको जुन वेदवाणीबाट ती भूत प्राणीहरूको अब विद्यन्ते तिनीहरूको मतय भिद्यन्ते भूतानां प्राणीको देवताको मनुष्यको सबैको अब बेग्ला बेग्लै अब के हो कसो हो भनेर अब उनीहरूले निर्णय गर्न सक्दैनन्। यथा प्रकृति सर्वेषां आफ्नो प्रकृति स्वभाव जस्तो छ अब त्यही अनुसारले अनि ग्रहण गर्छन्। चित्रावाच स्रवन्ति, अब विचित्र वचनहरू कोही चाहिँ जान्दैनन् पनि, अब जान्दैनन् पनि, जानेर पनि त्यसको प्रयोग गर्दैनन्। एवं प्रकृति वैचित्र्या, यो प्रकृति स्वभाव चाहिँ विचित्रको छ, किनभने नृणाम मतय भिद्यन्ते, अब मतिहरू चाहिँ बेग्ला बेग्लै हुन्छ प्राणीहरूको, देवताको सम्पूर्ण प्राणीको भनौँ, देवताहरूको, यी गन्धर्व यक्ष सबैको प्रकृति बेग्ला बेग्लै छ। पारम्पर्येण केषाञ्चित, अनि पाखण्ड मतयो परे, कोही चाहिँ अपरे कोही चाहिँ पाखण्डमती भएका केषाञ्चित, तिनीहरूको मध्येमा परम्परा कोही त्यस्तै प्रकारले परम्परा आउँदै आउँदै पाखण्डी पनि मती भएका हुन्छन्। के नै भयो त त्यो? मनमाया मोहित धिय पुरुषा पुरुषर्षभ, हे पुरुषर्षभ, हे श्रेष्ठ उद्धवजी, अब यो मनमाया मोहित धिय पुरुषा, मेरो मायाले मोहित भएका बुद्धि भएका यस्ता पुरुषहरू धेरै। श्रेय वदन्ति एकान्तम यथा कर्म यथा रुचि, तिनीहरू के गर्छन् भन्छन् भन्न त श्रेय कल्याण यस्तो हो भनेर एकान्तम अनेकान्तम अनेक प्रकारको चाहिँ अन्तसम्म भन्छन्, यो यस्तो यस्तो भनेर कल्याण हो, धर्म अर्थ काम मोक्ष इत्यादि बखान गर्छन्। तर त्यहाँ धेरै प्रकारका साधन छन् नि, अब धेरै प्रकारका श्रेयांशी साधना नि ती साधनहरू छन्, तर तिनीहरूमा चाहिँ यथारुचि यथाकर्म, उनीहरूलाई के रुचि अनुसारको कस्तो कर्म गर्नु पर्यो त्यस्तै गर्छन्। कोही सकाम कर्म गर्छन्, कोही निष्काम कर्म गर्छन्, प्रवृत्ति निवृत्ति आदि त्यो स्वभावले त्यस्तो गर्छन् कतिपय। अब त्यो केले त्यस्तो भयो त भन्दा मन माया मोहित धिय, अब मेरो मायाले मोहित भएका। अब एकै धर्मम यशस्तान्य कामम सत्यम दमम समम। अब कोही चाहिँ भन्छन् कि धर्म गर्नु, धर्मको लागि कीर्ति अन्य, कोही कामना, कोही सत्यता, कोही इन्द्रिय दमन गर्नुको लागि, कोही मन रोक्नको लागि, अन्य वदन्ती स्वार्थम बा, कतिपय चाहिँ आफ्नो स्वार्थ सिद्धको लागि भन्छन् यस्तो यस्तो है यो धर्म। अब भनेर ऐश्वर्यम त्याग भोजनम। अब चाहिँ के भने ऐश्वर्यम, ऐश्वर्यको लागि पनि यज्ञ गर्छन्, तपस्या गर्छन्। अब त्याग भोजनम, कोही चाहिँ त्याग कर्मफल त्याग गर्नको लागि, भोजनम भनेको भोग गर्नको लागि, सांसारिक भोग अर्थात् स्वर्गीय भोग अर्थात् पारमार्थिक भोग गर्नको लागि त्यो भिन्नै भिन्नै कोही ऋषिहरू त्यस्ता छन्, कोही चाहिँ मनुष्यहरू अलग अलग रुचि अनुसारको साधन गर्छन्। केचित् यज्ञ तपोदानम व्रतानि नियमानि यमान, कसैले चाहिँ गर्छन् कि यज्ञ गर्छन्, यसले सिद्ध हुन्छ, हाम्रो जीवन सुध्रिन्छ भनेर कोही तपस्या गर्छन्, कोही दान गर्छन्, कोही व्रत गर्छन्, कोही यम नियम आदि गरिएका यी साधनहरू गर्छन्। अनि आद्यन्तवन्त एव एषां लोका कर्म विनिर्मिता, यी सब के हुन् भने कर्मले चाहिँ निर्मित गरिएको यी लोकहरू आदि र अन्त्य। आदि भनेको चाहिँ जन्मिनु र अन्त मर्नु देखि केही छैन, सकाम कर्म गर्छन् कोही। अब दुःखो दरका, अब जति कर्म गरेर हाम्रो यज्ञ तप जप गर्छन् तर दुःखै छ। उदरका भनेको उत्तरोत्तर तमोनिष्ठा, तमोगुणले युक्त भएका, क्षुद्रानन्द, क्षुद्र वस्तुमा आनन्दित भएका हुन्छन्। कोही कोही सुचार्पिता, कोही चाहिँ शुद्ध ईश्वरमा अर्पण गर्नेले त त्यही प्रकारले निष्काम कर्म गर्छ। अब यहाँ मयर्पितात्मन सभ्य निरपेक्ष सर्वत, हे सभ्य, अब मयि अर्पितात्मन सर्वतः निरपेक्षस्य, सर्वतः भनेको सर्वस्य, सर्वेषु भन्दा पनि भयो, निरपेक्ष सम्पूर्ण चाहिँ विषयमा निरपेक्ष, अपेक्षा नगर्नेवाला आत्मन, त्यस्तो जसले चाहिँ आत्मन मनले मयि अर्पितात्मान मन, ममा चाहिँ कर्म गर्दछ, जे कर्म गरे पनि त्यसको फल चाहिँ मलाई अर्पण गर्छ भने। अब आत्मना मया सुखम यत्यत, अब आत्मना सुखम, अब आत्मा अनुसार कस्तो कर्म गर्छ सुख त गर्छ, प्राप्त हुन्छ। तर कति विषयात्मनाम जनानाम यत् कुतः स्यात्, त्यो यत् तत् सुखम कुतः स्यात्, त्यो सुख कसरी होला र? विषयमा आसक्ति छ त्यसले त राम्रो गर्दैन हो, त्यो चाहिँ जन्म मरणको चक्करमा पर्छ। अब जसले आत्मनः मयि अर्पितम यस्तो गरेको त्यस्तो जनको चाहिँ अब सुख हुन्छ, मदेखि नै त्यसले सुख पाउँछ। कर्मफल अब सुख अलिक दिन, अर्थात् म सम्बन्धी कर्म गऱ्यो भने मुक्ति भएर मेरो धाममा सुख प्राप्त हुने गर्छ। अकिञ्चनस्य दान्तस्य शान्तस्य समचेतसः मया सन्तुष्ट मनसः सर्वा सुखमया दिशः। अकिञ्चन छ जो किञ्चित नास्ति संसारे किञ्चित प्रार्थनीयं न विद्यते इति अकिञ्चन तस्य अकिञ्चनस्य। अब संसारमा केही चिजै इच्छै गर्दैन भने त त्यो त अब ठुलो भक्त भइगयो हो। त्यस्तो कतिपय अकिञ्चनस्य फेरि दान्त छ, इन्द्रियलाई जितेको छ, शान्त स्वरूप छ, समचेत छ, प्राणीहरूमा चित्त एकै देख्छ, सम्पूर्ण भगवानकै रूप देख्छ। अब मया सन्तुष्ट मनस, अब सन्तुष्ट मन अब जसको छ भने त्यस्तालाई सुखमया दिशा सर्वा सुखमया दिशा भवन्ति। अब त्यस्तालाई चाहिँ सबैतिर सुखै सुख प्राप्त हुन्छ, जतासुकै जाओस्। यस लोकमा पनि भगवानको भक्त छ भने त्यसले सुख पाउँछ, स्वर्गलोकमा पनि पाउँछ, तर आफ्नो कर्म अनुसारले फेरि जन्मिनु पर्दा पनि सुख राम्रो कुलमा जन्मिन्छ। अनि फेरि आफ्नो गर्दै गर्दै अब कति अनेक जन्म संसिद्ध तत याति पराङ्गति हो, त्यस्तो हुन्छ। अब यही कुरा भन्नुहुन्छ कि अब कस्तो हुन्छ त भगवानको परम भक्त? न पारमेष्टिम न महेन्द्र धिष्ण्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा मयि अर्पित आत्मा मद्बिना अन्यत् न इच्छति मयर्पिता मेच्छति मद्बिना अन्यत् भन्नु। पारमेष्ट्य ब्रह्मलोकको चाहिँ ऐश्वर्य त्यो पनि उसले इच्छा गर्दैन। महेन्द्र धिष्ण्यम स्वर्गलोकको चाहिँ ऐश्वर्य पनि त्यसले न चाहना गर्दैन। सार्वभौम भनेको सम्राट जो चक्रवर्ती पद पनि उसले पाउँछ भने पनि त्यो इच्छा गर्दैन भक्तले। रसाधिपत्यम रसातलको त्यो ऐश्वर्य पनि भोग गर्न चाहँदैन। न योग सिद्धि, योग सिद्धि पनि उसलाई चाहिँदैन। अपुनर्भव मोक्ष पनि उसले चाहिँ इच्छा गरेन है। किन? मयि अर्पित आत्मा, ममा मन लगाइसकेपछि मदबिना अन्य वस्तु न इच्छति, मलाई नै चिन्तन गर्छ। बरु यही संसारमै भए पनि तपाईँलाई म सधैँ नै चिन्तन गर्न पाऊँ भन्छ है।
यहाँ आउँदा त अस्तिको एउटा भजन पो याद आयो त हरिगुरुजी, आफ्ना बाउको घर जानु छ कसका बाउको डर छ भनेको त त्यहीँ पो आयो त कुरो त।
अब यस्तो प्रकारले, अब यस्तै प्रकार अब त्यो चाहिँ अब यहाँ भन्नुहुन्छ भगवान्ले उद्धवजीलाई, न तथा मे प्रियतमो आत्मयोनिर्न शङ्कर न च सङ्कर्षणो न श्रेर नैवात्मा न यथा भवान। अब मलाई चाहिँ के छ भने प्रियतम त्यो त्यस्तो आत्मयोनि भनेको चाहिँ ब्रह्माजी पनि मेरा प्यारा हुँदैन, शङ्कर पनि त्यति प्यारा हुँदैन, सङ्कर्षण पनि मेरा नच हुँदैन, श्री लक्ष्मी नै म त्यति प्यारो मान्दिनँ त। त्यस्तो आत्मा चाहिँ मलाई अर्पण गर्छ भने अब यथा भवान, फेरि तपाईँको कस्तो छ आत्मा? न अब आत्मा भवान, तपाईँ त आत्मै अर्पण गर्दैछौ हे उद्धवजी, त्यति प्यारा छौ तिमी, अरू त म गर्दिनँ भने। किनभने धर्म कर्ममा स्थित भएर मेरो शरण परेका हुने हो, त्यो चाहिँ मेरो त्यति प्यारो हुन्छ, अरू मलाई केही चाहिँदैन भन्नुहुन्छ भगवान्, प्यारो छैन। अब निरपेक्ष मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पुययङ्घ्रि रेणुभि भन्नु, पुययङ्घ्रि रेणुभि। अब त्यो चाहिँ त्यस्तो प्रकारको हुनु पर्यो नि, निरपेक्षम अपेक्षाले रहित भएको, अकिञ्चन भनेर मास्तिर आयो त्यही हो, केही कुराको इच्छा गर्दैन मुनि, मननशील शान्त स्वभाव भएका, निर्वैर कसैमा वैरी भाव छैन, वैरभाव, समदर्शनम सम्पूर्ण प्राणीहरूलाई चाहिँ समान दृष्टि राख्ने। अस्ति आयो कि जस्तै जस्तै होस् व्यक्ति, त्यसको अन्तर्यामीलाई चाहिँ शङ्खचक्र गदा पद्म इत्यादि स्वरूप चिन्तन गर है भनेर हामीहरूले पढ्दै आयौँ। हो त्यस्तो प्रकारको चाहिँ देख्नु पर्यो भित्र भावनाले सबै प्राणीहरूलाई समदर्शनम। अब अहम नित्यम अनुप्रदामी, तिनीहरूको त म अनुव्रत गर्छु, सधैँ तिनीहरूको छेउमा रहन्छु। किनभने त्यस्ता चाहिँ भक्त चाहिँ कस्ता हुन्छन् भने मेरो लागि अङ्घ्रि रेणुभि अहम पुयेय, अहम यहाँ छ पुयेय त्यहाँ, यिनीहरूको चरणारविन्दको धुलीबाट म पवित्र गर्न म चाहन्छु, मेरा भक्तको चरण धुलीलाई म ग्रहण गर्न चाहन्छु हे उद्धव भन्नुहुन्छ। निष्कञ्चना मय्यनुरक्त चेतसः शान्ता महान्तोऽखिल जीववत्सलाः कामैर्नालब्धधियो जुसन्ति यत्र तत्रै रपेक्षं न विदुः सुखं मम। अब निष्कञ्चन कस्ता हुन्छन्? अब केही प्रार्थनीय, केही किञ्चित प्रार्थनीयम न विद्यते एते न विद्यन्ते निष्कञ्चना। अब केही प्रार्थनीय नै छैन जसको, के गर्छ त अब? हो त्यस्तो मै अनुरक्त चेतस, मैमा प्रेम कति छ कति चित्त सधैँ अनन्य चेता सततम भनेर। अब शान्ता शान्त स्वरूप, महान्त भनेको पूज्य छन् तिनीहरू। म पूजाएदेखि महान्त भनौँ, पूज्य छन्, महात्मा हुन् तिनीहरू, गुरुहरू हुन्, महापुरुषहरू हुन् महान्त भनेको। अखिल जीव वत्सला, अघि समदर्शनमा आयो हो, त्यस्तै प्रकारले अखिल जीवमा प्रेम गर्नेवाला, अखिल जीव भनेको सम्पूर्ण प्राणीमा प्रेम गर्नेवाला। कसरी? वत्सला, वत्स भनेको त बाछो हो गाईको, अब वत्स भनेको प्रेम, वत्सम अब बाछालाई, लाती अब लाती लादाने धातु, लाती प्रेम ददाती, कसरी गाईले चाट्छ बाछालाई, फोहोर सोहोर सबै फ्याँकिदिन्छ आफ्नै हो। त्यस्तै प्रकारले भगवान्ले चाहिँ भक्तको त्यस्तो फोहोरहरू भनेको पापहरू त्यो सबैलाई नाश गरिदिनुहुन्छ र भक्तवत्सल भगवानको भन्छौँ हामी, भगवानको जयकार लाउँदा हो। जीववत्सला त्यस्ता हुन्छन् अखिल जीववत्सला महान्त महापुरुषहरू पनि। कामै अलब्ध धिय, कामै अनालब्ध धिय, कामनाले उनीहरूको चाहिँ बुद्धि भ्रान्ति गर्दैन, इच्छै हुँदैन, निश्चय त्यतापट्टि जाँदै जाँदैन हो। यत सुखम नैरपेक्षम मम सुखम जुसन्ती, तिनीहरूले जुसी प्रीति सेवन सेवा गर्न पाउँछन् तिनीहरूले त्यस्ता। अब तर नैरपेक्षम सुखम संसारको मम सुखम नविदु, यो संसारको जति सुख छ त्यो पनि उनीहरू जान्दैन। अब के जान्दैनन् त कसरी भन्दा हुँदी योग सिद्धिर अपुनर्भम्बा भनेर हामीले पढ्दै आयौँ। अब त्यस्तो पनि इच्छा गर्दैन उनीहरू, सुख चाहिँदैन उनीहरूलाई, केवल मेरै भर पर्छन्। हे उद्धवजी, बाध्यमानोपि मद्भक्तो विषय अजितेन्द्रिय प्राय प्रगल्भया भक्त्या विषयर्नाभिभूयते। अब किनभने अजितेन्द्रिय मद्भक्त, जसले इन्द्रिय जितेको छैन भने त्यो विषयले युक्त भएको हुन्छ त्यो। अब त्यसलाई चाहिँ तर मद्भक्त मेरो भक्त छ भने बाध्यमान अपि, अब बाध्य छ मेरो भक्तले विषयमा बाँधिएको छ भने पनि प्राय गरेर चाहिँ के हुन्छ त भन्दा प्रगल्भया भक्त्या भनेको दृढ भक्तिद्वारा, अनन्य भक्तिद्वारा नै तिनीहरू कस्ता हुन्छन्, विषयबाट न अभिभूयते, विषयद्वारा तिरस्कृत हुँदैनन्, तिरस्कृत हुँदैनन्। यस्तो प्रकारको प्रगल्भया भक्त्या, दृढ भक्तिले, दृढ भक्ति अनन्य भक्ति, भगवानको भक्तिदेखि अर्थ नगर्ने। अब यस्तालाई चाहिँ विषयले केही गर्न सक्दैन, विषयमा जा फस्दैन। यथाग्नेषु समृद्धार्चे करोत्येधांसि भस्मसात् तथा मद्विषया भगति रुद्धवै नांसि कृष्ण सह। जस्तै भन्नुहुन्छ अग्निले अग्नि जलाएपछि सुसमृद्धार्ची, अब समृद्धि भइसकेपछि बलेपछि कस्तो छ अग्नि, त्यसले के गर्छ, एधांसी भनेको कोही चिजहरू चरुहरू, एधांसी भनेको दाउराहरू भस्मसात करोति, भस्म गर्छ, अग्निले भस्म गर्छन् जे चिज लगाए पनि। दाउराको यहाँ उपमा दिनुभयो। र तथा त्यस्तै प्रकारले मद विषय, अब म सम्बन्धी विषयले युक्त भएकी अनन्य विषय भक्ति, हे उद्धव, कृष्ण सह ए नामसी पापानी, अब यसले चाहिँ त्यस्तै प्रकारले भस्मसात करोति, भस्म गर्छ, भक्तिले भस्म गर्छ पापहरू। न साधयति माम योगो न सांख्यम धर्म उद्धव न स्वाध्याय तपस्यागो यथा भक्तिर्ममोर्जिता। हे उद्धव, योगो माम न साधयति, योगले पनि मलाई त्यति साधना प्राप्त गर्दैन, वशीकरण गर्दैन योगले पनि। सांख्य शास्त्रले धर्म भनेको कर्मानुष्ठान धर्मानुष्ठान आदि गरेको जति पनि धर्म छ त्यसले पनि न साधयति माम, न स्वाध्याय, स्वाध्यायले पनि गर्दैन, तपस्याले पनि, त्यागले, दानले पनि यथा कसरी, तर ऊर्जिता दिनै पछि मेरो प्रेमा भक्ति गर्दै गर्दै बढ्दै बढ्दै जान्छ, त्यसले चाहिँ त्यति छिटो म खुसी हुन्छु। यथा भक्ति ममोर्जिता प्रेमा भक्ति भन्नुहुन्छ भगवान उद्धवलाई। अब भक्ति अहम एकया ग्राह्य श्रद्धेयात्मा प्रिय सताम भक्ति पुनाति मन्निष्ठा सपाकान अपिसम्भवात् भन्नु। अब अहम एकया भक्त्या, एकया भक्त्या भने अनन्य भक्तिबाट अहम म ग्राह्य श्रद्धाले, श्रद्धा पूर्वकको भक्तिले म वशीभूत हुन्छु, ग्रहण गर्न सक्छ, मलाई लिन सक्छ भक्तले। अब जसरी सताम सज्जनाना महात्मनाम, महात्माहरू सज्जनहरूको चाहिँ के हो भने प्रिय आत्मा नै मै हुँ, प्यारो आत्मा मै हुँ। त यो भक्ति कस्तो छ? मन्निष्ठा भक्ति, ममा निष्ठा भएकी अनन्य भक्ति छ भने समवात जुनै जाति हो जस्तै जन्म्यो सपाकानपि, त्यस्तो प्रकारको चाहिँ सपाक छ भने पनि त्यस्तो सपाक अन्त्य त्यसलाई के भन्छ भने चाण्डाल भन्छ हो। त्यस्तोलाई पनि सपाकान अपि पुनाति पवित्र गर्दछ मेरी भक्तिले, अनन्य भक्तिले। धर्म सत्यादयो पेतो विद्यावा तपसान्विता मद्भक्त्या पेतमात्मानं न सम्यक प्रपुनाति। अब सत्यादय, अब सत्यादि गरेका चाहिँ जो धर्म उपेत, सत्य दया दान अहिंसा आदि जति पनि उपेत युक्त भएको धर्म छ अथवा तपस्याले युक्त भएको विद्या छ, ज्ञान छ, तर त्यो के हो भने मद्भक्त्या अपेतम, मेरो भक्तिले रहित भएको चाहिँ आत्मा छ भने आत्मानम चित्त, अर्थात् मेरो भक्तिले रहित भएको जे जे अरू गरोस् तर सम्यक बढिया प्रकारले न प्रपुनाति, त्यसले पवित्र गर्दैन। यसकारण भक्ति नै श्रेष्ठ भन्दै हुनुहुन्छ भगवानले। कथम बिना रोमहर्षम द्रवता चेतसा विना विनानन्दाश्रु कलया शुद्धे भक्तिया विनाशय विना आशय। अब रोमहर्षम बिना कथम अब पवित्र शुद्ध होला र? अब कस्तो गर्नु पर्यो भक्तले? अब रोमहर्ष गर्नु पर्यो, प्रेम गरेर। अब चेतसा द्रवता चेतसा बिना, अब चित्त लगाउँदैन भगवानको चाहिँ भजन इत्यादि स्मरण आदिमा सेवामा चित्त लगाउँदैन, त्यो कसरी पवित्र गर्छ? अब आनन्दाश्रु कलया, आनन्दका अश्रु कलया भनेको अश्रुका धारा समुदाय। यदि आनन्दको अश्रु आउँदैन भने त्यो पनि सिद्ध हुँदैन, पवित्र गर्दैन त्यस्तो व्यक्तिलाई। फेरि भक्त्या बिना आशय कथम शुद्धेत, यो माथिबाट कथम ल्याउनु पर्यो। अब भक्ति छैन भने त्यसको अन्तस्करण कसरी शुद्ध होला र? हुँदैन। भगवान भन्नुहुन्छ सबैमा भक्ति नै चाहियो। सम्पूर्ण जे जे कर्म साधन गरोस्, भक्ति छैन भने त्यसले फलदायक हुँदैन त्यसको कर्म। वाग्गदगदा द्रवते यस्य चित्तम रुदत्य विक्रम असति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। के भयो?
ए ठिकै हुँदैछ।
गदगदा वाक, भगवानको प्रेममा भगवानको भक्तिले मग्न भएको गदगद वाणी छ भने यस्य चित्तम द्रवते, चित्त एकदम पग्लेको हुनु पर्यो। अनि त्यहाँबाट फेरि अविक्रम रुदती रुन्छ भगवान प्रेममा मग्न भएर, हसती कहिले हाँस्छ, क्वचित कहिले विलज्ज लज्जा छाडेर उद्गायती गाउँछ, नृत्य तेज नाच्छ पनि भने यस्तो प्रकारको भक्त मद्भक्तियुक्त भक्त भुवनम पुनाति। मेरो भक्तिले युक्त भएको भक्त भागवतले पवित्र गर्छ संसार जगतलाई। त्यस्तो पवित्र हो भक्ति, सर्वश्रेष्ठ भक्ति योग श्रेष्ठ साधन हो। यथाग्निना हेम मलम जहाति मातम पुनः स्वं भजते च रूपम। आत्मा च कर्मानुसयं विधूय मद्भक्ति योगेन भजत्यथो माम। अब यथा जसरी, अब हेम भनेको सुन, मलम जहाति अग्निना मलम जहाति, अग्निद्वारा मल भनेको त्यसको मैलालाई जाति त्याग गर्छ। हेम, हेम भनेको कर्ता हो, मल भनेको चाहिँ त्यसको विशेषण। यो नपुंसकलिङ्ग हुनाले अग्निले त्यसरी सुनको मैलो फ्याँकिदिन्छ, अग्निद्वारा नै त्यो उज्जवल हुन्छ। त्यो फेरि मातम पुनः स्वम भजते च रूपम, अब त्यसलाई डढायो भने पुनः फेरि स्वम रूपम भजते, अत्यन्त चम्किलो रूप आफ्नो स्वरूप लिन्छ सुनले डढाउँदा हुँदै त्यसको परीक्षा गरिन्छ। धनञ्जय हाटक सम्परीक्षा भनेको छ। हाटक भनेको चाहिँ सुवर्ण हो। आत्मा च कर्मानुसयं विधूय मद्भक्ति योगेन भजत्यथो माम। भगवान भन्नुहुन्छ उद्धवलाई, उद्धवको माध्यमबाट सबैलाई भनेको हो, भक्तहरूलाई। आत्मा भनेको यो चाहिँ आत्मा चित्त भनौँ। कर्मानुसयं विधूय भक्ति योगले के हुन्छ? कर्मको अनुसयम भनेको जति पनि वासना छन्, कर्मका वासनाहरू जति रहेको छ आत्मामा, त्यो विधूय नाश गरेर अनि त्यहाँदेखि मद्भक्ति योगबाट नाश गरेर मद्भक्ति योगेन विधूय अथ माम भजति, अनि मलाई प्राप्त गर्छ। वास्तविक रूप म के हुँ अनि मात्रै प्राप्त गर्छ सेवाय। मद्भक्ति योगेन भजत्यथो माम। अब यथा यथात्मा परिमृज्यते सौ मत्पुण्यगाथा श्रवणाभिधानैः तथा तथा पश्यति वस्तु सूक्ष्मं चक्षुर्यथैवाञ्जन सम्प्रयुक्तम्। यो आत्मा असो आत्मा यथा यथा जस्तो जस्तो प्रकारले शुद्ध पार्ने चाहिँ के छ त भन्दा मत्पुण्य गाथा, मेरा पुण्य गाथाहरू कथाहरू श्रवण गर्नु, भागवत भक्तका कथाहरू के के आचरण गर्नुभयो महापुरुषहरूले त्यो कुरा श्रवण गर्नु, सज्जनबाट अभिधानै उच्चारणद्वारा, अनि यो आत्मा चाहिँ परिमृज्यते, त्यसैबाट गर्दै गर्दै अनि परिमृज्यते मृजु शुद्धदेखि परिमृज्यते, आत्मालाई शुद्ध गराउँछ भक्तले। तथा तथा पश्यति वस्तु सूक्ष्म, फेरि त्यो कस्तो त्यस्तै त्यस्तै प्रकारले सूक्ष्म वस्तु के हो, सूक्ष्म तत्त्व के हो, कहाँ लुकेको छ ब्रह्म भन्ने वस्तु, जीव कहाँ छ, कस्तो स्वरूप छ, त्यो सूक्ष्म वस्तु भनेको स्वरूपलाई अनि पश्यति। किनभने भगवानको जहाँ पुण्य गाथा श्रवणादि हुन्छ त्यहाँ त सज्जन महापुरुषहरू हुनुहुन्छ, त उहाँबाट अनि उसले सूक्ष्म वस्तु तत्त्व जान्दछ। पश्यति देख्छ, कसरी देख्छ? चक्षुर यथैवाञ्जन सम्प्रयुक्तम, जसरी चक्षु भनेको नेत्रमा जसरी, यथा एव जसरी नै, एवको नै, अञ्जन सम्प्रयुक्तम चक्षु। अब कोही बिमारी छ भने त्यहाँ अञ्जनहरू, दबाईहरू, गाजलहरू यस्तो लगाएर प्रयुक्तम, अब सम्प्रयुक्तम त्यहाँ गऱ्यो भने चक्षुले कसरी देख्छ? प्रष्ट भएर त्यसको रोग जान्छ र अनि उसले दृष्टिगत भएर सम्पूर्ण चिज जसरी देख्दछ त्यस्तै प्रकारले भगवानको सत्सङ्ग गर्नाले पुण्य गाथाहरू श्रवण आदि त सुन्नाले त्यसको आत्मा अनि पवित्र हुन्छ, त्यसको चित्त भनौँ चित्त पवित्र हुन्छ, आत्मा भनेको देह नै पवित्र हुन्छ। त्यस्ता प्रकारले भगवान उद्धवजीलाई बताउँदै हुनुहुन्छ। अब विषयान ध्यायतश्चित्तं विषयेषु विसज्जते माम अनुस्मरतश्चित्तं मय्येव मयि एव प्रविलीयते। जो अब विषयसु, अब जो व्यक्तिले चित्तम विषयन ध्यायत, विषयलाई चाहिँ ध्यान गर्छ, म यसो गर्छु, भोग यसो भएन, मलाई भएन धन सम्पत्ति भनेर त्यो उतापट्टि चिन्तन गर्छ भने त्यसको चाहिँ चित्त कहाँ जान्छ? विषयसु विसज्जते, विशेषेण सज्जते लागिरहन्छ, त्यतैपट्टि गयो। अब त्यसको मन यता सत्कर्ममा फर्केन है। यस कारणले भगवान भन्नुहुन्छ माम मन अनुस्मरतः चित्तम, माम भनेको मलाई, अनु भनेको बारम्बार, स्मरत चिन्तन गर्दै गर्दै मेरो भजन सेवा इत्यादि गर्छ भने त्यसको चित्त मयि एव ममा नै प्रविलीयते, लीन हुन्छ, लागिरहन्छ। अनि मेरो भक्त भगवान। अब फेरि तस्मात् असत् अविध्यानम यथा स्वप्न मनोरथम हित्वा मयि समाधस्व मनोमद्भाव भावितम। हे उद्धव, जसरी स्वप्न मनोरथम, स्वप्न अवस्थामा मनोरथहरू जति उसले कामना गर्छ, जति भोग गर्छ, सुख पनि हुन्छ स्वप्नमा, त्यो भोग गर्छ त नि, तर त्यो अब जागृत अवस्था भएपछि त्यो व्यर्थै हुन्छ, नश्वर हुन्छ। त्यसै कारणले असत अभिध्यानम, असत पदार्थको ध्यान गर्यो भने सत पदार्थ छाडो, असत पदार्थ नराम्रो मात्रै चिन्तन गर्छ, यस्तो गर्यो भने त्यो संसारमा फस्छ। र अभिध्यानम असत अभिध्यानम हित्वा, त्यस्तो ध्यान चाहिँ नगरोस्, छाडेर नगरेर मही ममा मद्भाव भावितम, मेरो प्रेमले भावित पवित्र भएको प्रेमले चाहिँ प्रेम लागिरहेको चाहिँ मन, पवित्र भएको मन बनाएर समाध स्व ममा चाहिँ त्यो मन लगायो भने त्यतैपट्टि पवित्र भएर अनि आफ्नो स्वार्थ सिद्ध हुन्छ। मेरा भक्तको यो लक्षण हो भगवान भन्नुहुन्छ। फेरि स्त्रीणाम स्त्री सङ्गिनाम सङ्गम त्यक्त्वा दूरता आत्ममान क्षेमे विविक्ते आसीन चिन्तयन् माम अतन्द्रितः। अब स्त्री सङ्गिनाम सङ्गम, स्त्रीणाम स्त्री सङ्गिनाम स्त्रीणाम, अब त्यस्ता स्त्रीहरू पनि त अब स्त्रीको सँग गर्ने पुरुष भए, अब स्त्री पनि अरू पुरुषको सँग गर्ने, यस्तोलाई चाहिँ त्यक्ता छाडेर आत्मवान भनेको त्यो संयमी पुरुष भनौँ, मेरो परम भक्त दूरत। अब त्यो चाहिँ टाढैबाट त्यो चाहिँ त्यो त्याग त्यागेर त्यक्ता त्यस्तो त्याग गरोस्, स्मरण पनि नगरोस्। र अनि त्यस्तो संयमी पुरुषले कस्तो साधन गरोस्? क्षेमे विविक्ते, अब विविक्तमा विविक्ते, क्षेमे भनेको पवित्र स्थानमा, विविक्ते एकान्त स्थानमा। क्षेमे विविक्ते किन भन्यो? क्षेम भनेको कल्याणको वाचक हो। त कल्याण कहाँ हुन्छ त? पवित्र स्थानमै हुन्छ। एकान्त पवित्र स्थानमा आसीन स्थानमा बस्दो छँदो। अब के गरोस्? अतन्द्रित माम चिन्तये आसीन, त्यस्तो ठाउँमा बसेर अनि इन्द्रियातीत भएर, इन्द्रियका विषयहरूदेखि हटेर त्यसलाई नाश गरेर ज्ञानेन्द्रिय कर्मेन्द्रिय मनका यी जति पनि विषय हुन् यिनीहरूलाई त्याग गरेर अनि माम चिन्तये मलाई स्मरण गरोस्। अब यहाँ भन्यो आत्ममान भनेको क्या हो? आत्मा अस्य अस्तित्व आत्मवान भनिन्छ। आत्मवान भनेको क्या हो? संयमी, मनलाई शरीरलाई सबैलाई रोकेर एकदम भगवानमा दृढ भक्ति लाउने, मन भक्ति लाउनेलाई आत्मवान भयो। आत्मादेखि आत्मवान भयो। वतु प्रत्यय मतु प्रत्यय। यस कारणले क्षेमे विविक्त आसीन चिन्तये मामतन्द्रितः न तथास्य भवेत् क्लेशो बन्धश्चान्य प्रसङ्गतः योषित सङ्गात् यथा पुंसो यथा मत्सङ्गी सङ्गतः। किन चाहिँ आज यसो भइजाऊ स्त्रीण। अब तथा त्यस्तै प्रकारले अस्य त्यसको के क्लेश नभए, जसको क्लेश हुँदैन, बन्ध हुँदैन, अन्य प्रसङ्गतः त्यो बन्ध नभए हुँदैन। त्यस्तो कस्ताको हुँदैन। योषित सङ्गात यथा पुंस, स्त्रीको सङ्गति नगरो, स्त्री लम्पट नहो। यथा फेरि तत्सङ्गी सङ्गत, अब तेषाम जनानाम सङ्गी, स्त्री लम्पट सङ्गी सङ्ग गर्नेवालाको सङ्गत पनि स्त्रैण पुरुष, स्त्री आसक्ति पुरुष, त्यस्ता पुरुषहरूको पनि सङ्ग नगर, नभए हुँदैन। त्यस्तो गर नि त उसले। अब एकान्तमा बसो, इन्द्रिय जितो, अनि हो त्यस्तो हुन्छ। उद्धवजी फेरि बिन्ती गर्नुहुन्छ, यथा त्वाम अरविन्दाक्ष यादृशं वा यदात्मकं ध्यायन् मुमुक्षु एतन्मे ध्यानं त्वं वक्तुम् अर्हसि। हे भगवान, जस्ता प्रकारले त्वं कस्ता हुनुहुन्छ तपाईँ, अरविन्दाक्ष हे प्रभु, अरविन्दवत् अक्षिणी यस्य तत्सम्बुद्धौ, यसको समास भयो। अरविन्दवत् अक्षिणी, अरविन्द भनेको कमल सदृश छन्, अर्थात् कमललाई तिरस्कार गर्नेवाला जो अक्षिणी जसका नेत्र छन्, त्यस्ता भएका हे प्रभु, त्वाम तपाईँलाई चाहिँ यादृशम यथात्मकम जस्तो रूप हजुरको कस्तो छ स्वरूप, त्यो त्यस्ता प्रकारको रूप मुमुक्षु हो, मुक्त हुने चाहना गर्नेले। मुमुक्षु भने क्या हो? मुमुक्षुर्वै शरणम अहं प्रपद्ये भनेको छ। मुमुक्षु भनेको चाहिँ अब पुनः पुनः मोक्तुम इच्छा इति मुमुक्षु, बारम्बार मुक्त हुनको प्रयास गरिरहन्छ भने त्यसलाई भन्छ मुमुक्षु। अब मुमुक्षुर्वै शरणम अहं प्रपद्ये भनेर उपनिषदमा बताएको छ। त मुमुक्षु त्यसै हुँदैन नि। अब सज्जनको सङ्गति गर्नु पर्यो, गुरुहरूको आश्रय लिनु पर्यो, गुरुहरूबाट ज्ञान गर्नु पर्यो, संसारको विवेचन के हो, आफ्नो स्वरूप के हो, भगवानको स्वरूप के हो, यो सबै कुरा विचार विमर्श गर्न प्रयास बारम्बार मोक्तुम पुनः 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 पाउने अर्थमा अब त्यो भयो मुमुक्षु। सनासंस भिक्षा उहु, यस्तोले चाहिँ ध्यान गरोस्। कस्तो कसरी ध्यान गर्छ त त्यो कुरा चाहिँ त्वम तपाईँले वक्तुम मह्यम वक्तुम अर्हसि, मलाई बताउन योग्य हुनुहुन्छ भगवान। अब कस्ता प्रकारले चिन्तन गर्नुपर्ने हो भनेर उद्धवजीले प्रश्न राख्नुहुन्छ, जिज्ञासा गरेर भगवान बताइदिनु। अब कस्तो प्रकारको चाहिँ साधन गरोस् त? श्री भगवान उवाच सम आसन आसीन समकायो यथा सुखम हस्तौ उत्संग आधाय, हस्ता उत्संग उत्संगे आधाय स्वनासाग्र कृते क्षण। अब आसने समय आसने आसीन त्यसरी बसोस् अरे। त्यो चाहिँ संयमी पुरुष भक्त। समय आसने भनेको राम्रो सम्म पारेको, कसरी चाहिँ सजिलो हुन्छ आसनमा ध्यान गर्नलाई हो, त्यस्तो समय आसने आसीन, आसीन हुँदो छँदो, बस्दो छँदो। फेरि समकाय शरीर पनि सिधा पारोस्, खुम्स्याएर होइन, त्यो प्राणायाम इत्यादि गर्नु छ अनि आसनमा बसो। अब आसनलाई जित्नु पर्यो। समकाय यथासुखम सुखपूर्वक बसोस्। अनि हस्तौ उत्सङ्गे आधाय, उत्सङ्गे भनेको आफ्नो काखमा, हस्तौ भनेको दुई हात यसो राखोस्। कहाँ राखोस्? अब उत्सङ्गमा राखोस्। उत्सङ्गे आधाय, उत्सङ्ग आधाय, त्यहाँ राखोस् र दुई हात राखोस्। अनि के गरोस्? स्वनासागर कृत्यक्षण, अनि आफ्नो सिधा भएर आफ्नो नासिकाको अग्रभागमा चाहिँ यसो नेत्रहरू त्यता हेरोस्, नासिकाको अग्रभागमा लैजाओस्। हो, अनि के गर्न लागोस्?
ठ्याक्कै गीताको श्लोकको ठ्याक्कै एउटै भनेको रहेछ नि गुरुलाई यो र उहाँ।
यही हो नि। यो के छ भने नि, यो भाग
समं काय शिरोग्रीवं धारयन्न चलं स्थिर सम्प्रेक्ष्य नासिकाग्रं स्तं दिशस्तानवलोकयन् उहाँ भनेको थियो।
हो, यो यसमा केही फरक पर्दैन।
यहाँ पनि
ठ्याक्कै त्यही रहेछ यहाँ पनि, एउटै कुरा
यो भागवतमा के हुन्छ भने नि, जति पनि उपनिषदको सारलाई प्रचार गर्नेवाला चाहिँ एउटा चाहिँ ज्ञानरूपी गङ्गा सरस्वती नदी हुन् नि त भागवत। त्यसो हुँदा त अब यहाँ नभएको केही छैन नि त, भागवतमा नभएको।
श्लोक चाहिँ यताउता छ नि, त्यो श्लोक चाहिँ जताततै छैन नि त।
अझ होइन, श्लोक त त्यो शब्द त यताउति हुन्छ तर
श्लोक त बेग्लै छ तर कुरा चाहिँ एउटै नै हो।
कुरा उही हो नि त, उही हो नि कुरा।
कुरा चाहिँ एउटै रहेछ भने आसन।
अहिले गुरुबाले भन्दाखेरि मैले सम्झेँ, जस्तै समम काय शिरोग्रीवम धारयन्न चलम स्थिर सम्प्रेक्ष्य नासिकाग्रम स्तम दृश्यस्तानवलोकयन भन्ने त्यो आउने ठ्याक्कै यही कुरा भनेर।
नचलाउँस्तिर अब नवलोकाइन त्यही हो, कुरै त्यही हो, यही कुरा छ
तर यो होइन, यो एकदम राम्रो चाहिँ के रहेछ भने प्राणायाम कसरी गर्नुपर्छ भन्ने कुरा त अब यहाँ यसरी प्रामाणिक रूपले दिएको रहेछ।
हो, त्यही हो।
यो चाहिँ एकदमै प्राणायाम कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ।
दिएको छ। यी अब प्राणस्य शोधय, अब त्यो मासतिर भयो होला। अब प्राणस्य शोधय मार्गम पुरा कुम्भक रेचकै, अब पुरा गर्नु, अब त्यो श्वास लिनु पर्यो, प्राण उँभो ल्याउनलाई कुम्भक गर्नु पर्यो, बन्द गर्नु पर्यो, रेचक भनेको छाड्नु। यस्तो गरेर मार्गम शोधय अरे। पहिले चाहिँ प्राणायाम गर्दा हुँदी त्यो प्राण उँभो आउने मार्गलाई शुद्ध गर्नु के हो, त्यो हो। नेति धोती गर्छन्, अब त्यो यहाँ लेखिया छैन। अब त्यो त नखाइवरी एकदम अब स्वामीजीकै जस्तो के जाति लगाएर त्यो भित्र पेट साफ गरेर मात्रै अनि साधन हुन्छ नि, त्यसै कहाँ हुन्छ र।
तर अब यसको लागि त अष्टाङ्ग योगी भाटामै नि पुग्नु पर्ला नि, जोसुकैले गराउँदा त फेरि।
कहाँ फेरि त्यो के हुन्छ अरे भने अब शिव स्वरोदय र विष्णु स्वरोदय दुईटा छन् किताब। अब त्यहाँ के लेखेको छ भने अब त्यस्तो साधन गरेको गुरु छैन भने त त्यो मृत्यु हुन पनि सक्छ अरे नि त साधक। अब त्यो लेखेको छ, किनभने यो श्वास फेर्दै फेर्दै अनि त्यो श्वासले यो गोल जस्तो नि उफ्रिन थाल्छ अरे त्यो एकान्तमा। अनि त्यतिखेर चाहिँ अब साधक जान्ने विज्ञ गुरु चाहियो त्यतिखेर। अनि कुन कसरी गर्दा कसरी सिकाउँदा त्यसको त्यो उफ्रिएको त्यो त्यसलाई समन गर्नेवाला साधन अनि गुरु नभई हुँदैन। विजित ऋषिक वायु भिरदान्त मनस्तुरगम हामीले पढ्यौँ नि, हो त्यस्तै हो। हो त्यो प्राणायाम गर्नु, त्यो प्राणायाम से सोधा मार्गमा अब त्यो हो। विपर्यणाथ विपर्य अपि त्यसलाई उल्टा पनि गरेर कहिले उँधो लानु पर्यो प्राण, कहिले उँभो। मूलाधार स्वाधिष्ठान मणिपूरक अनाद विशुद्धि आज्ञातिर अब यता यसको साधन हुन लाग्यो नि त प्राणायामबाटै। अनि हो त्यसो हुँदा सनै अब बिस्तार बिस्तार के गरौँ, निर्जितेन्द्रिय इन्द्रिय जित्नु पर्यो, फेरि इन्द्रिय नजितिकन हुँदैन। अभ्यास गरोस् भगवानको वाणी। अब हृदय अच्छिन्न ओङ्कारम, अब हृदयबाट ओङ्कार चाहिँ एकदम ठुलो साधन। पहिले हृदयमा अविच्छिन्न ओङ्कारम, त्यो ओङ्कारलाई चाहिँ अनि त्यो जप्नु पर्यो त्यो श्वास। अब त्यो कस्तो हुन्छ, घन्टानादम, घन्टी बजाउँदा हुँदै त्यो नाद गएर कहाँ ठोकिएर अनि त्यो विश्राम हुन्छ। हो त्यस्तै प्रकारले त्यो प्राण पनि अब भगवानको स्वरूपमा लानु पर्यो नि त, त्यो षड्चक्रमा हो त्यो कुरा हो। यहाँ घन्टानादम विस्वर्णवत कसरी गरोस् त। अब यहाँ विष भन्छ, विष भनेको चाहिँ कमलनाललाई विष भन्छ, त्यसको भित्रको सानो तन्तु उर्णवत, त्यो तन्तु हो, त्यो चाहिँ के हुन्छ छुटिँदैन अरे। हो त्यस्तै प्रकारले त्यो प्राणलाई नछुटाइकन त्यो ध्येय वस्तुमा लगेर अभ्यास गर्न थाल भन्दैछ यहाँ। अब हो त्यसो विस्वर्णवत, विष भनेको कमलनालको त्यो उर्ण भनेको तन्तु सुता धागो भनौँ। हो त्यस्तो प्रकारले त्यसलाई नछाडिकन त्यो ओङ्कार सहित प्राणलाई खिच्नु। अनि प्राणेन उदिर्य भनिहाल्यो तल, प्राणवायुबाट उदिर उँभो लानु तत्र, त्यहाँ कहाँ लैजाओस्, मूलाधार स्वाधिष्ठान मणिपूरक चक्रमा लैजाओस्। अब हो त्यो। अनि अब यहाँ भन्दैछ उदिर्य तत्र अपि स्वरम पुनः संविषय, अनि त्यहाँ स्वर भनेको त्यही ओङ्कारको स्वर, अनि त्यहाँ गएर बिसाओस्, संविषय त्यहाँ बिसाओस्। एवं प्रणव संयुक्तम प्राणम एव समभ्यसे। अब प्रणवले युक्त भएको ओम भन्दा त त्यही ओमका साथै वायु लानु पर्यो प्राण, अनि त्यो प्राणम एव प्राणलाई चाहिँ समभ्यासे त्यो अभ्यास गर्न थालोस्।
अनि के गरोस् त भन्दा दशकृत्व त्रिसवणम, 10 बाजी त्यो प्राणलाई। कसरी? त्रिसवणम भनेको तिनै सन्ध्याकालमा, त्रिसवणम बिहान प्रातकाल अनि मध्याहकाल अनि त्रि भनेको तीन सन्ध्याकाल, यो चाहिँ गरिरहेछ अभ्यास। अनि त्यो गर्दा के भयो? अब यसो गर्दै गर्दै मासात अर्बाक जितानी ल, महिनादेखि यतै अब महिना दिनसम्म भनौँ त्यहाँसम्म चाहिँ अनि उसलाई चाहिँ त्यो अनिल भनेको त्यो प्राणवायुको चाहिँ हावा यहाँसम्म ल्याए भनेर अनि उसलाई आँटाउँदै जान्छ अरे। अब अभ्यास गर्दै गयो नि त, अहिले सिद्धता हुन कहाँ हो कहाँ। अनिल मासात अर्भाग त्यो दिनै पछि त्यसो गरेपछि 3 टाइम त्रिसवणम त्रिकालम भन्नु, सवणम कालम त्रिकालम। अब हृत्पुण्डरीकम अन्तस्थम ऊर्ध्वनालम अधोमुखम ध्यात्वार्धोमुखम मुन्निद्रम अष्टपत्रम सकर्णिकम। अब त्यस्तो ध्यान गरोस् कि हृदय रूपी कमलको अन्तस्थम बिचमा रहेर ऊर्ध्व नालम, नाल चाहिँ कस्तो हुन्छ भने उँभो गाईको दुईटा नाल हुन्छन् हौ, सुषुम्ना र सुषुम्ना इडा पिङ्गला हो, यी नाल हो। त्यहाँदेखि माथि गएर यसरी उँधो अधोमुख छ अरे त्यो, अनि यहाँ नासिकाबाट सास आउँछ नि त, अनि पो यो थुनेर अनि सुषुम्नापट्टि लाने त कहाँको सानै कठिन छैन र। अब हो त्यस्तो प्रकारको। अब सम्झ्योस्, अधोमुखम ऊर्ध्व नालम अधोमुखम, त्यस्तो चाहिँ के गरौँ, ऊर्ध्वमुखम ध्यात्वा उन्निद्रम अष्ट, फेरि अष्टपत्रम सकर्णिकम। कर्णिका भनेको गट्टा, कमलको गट्टा यस्तो उँधो फर्केर आउँछ हो, त्यहाँसम्म लैजाऊ। कर्णिकायाम न्यसेत्। अब कर्णिकामा पनि के गर्नु, सूर्य सोम अग्नि यिनीहरूको ज्योति उत्तरोत्तर लैजाओस्। अनि बन्नी मध्ये स्मरण, एकदम प्रफुल्लित भएको अग्निको ज्वालो प्रसन्न भएका अग्निको चाहिँ एकदम प्रकाश जस्तोमा त्यसभित्र चाहिँ अनि रूपम, कसको रूप, मम एतत् रूपम ध्यान मङ्गलम, भगवान भन्दै हुनुहुन्छ ध्यान मङ्गलम। अब त्यस्तो ध्यान गर्दा हुँदै मङ्गलमय एतत् मम रूपम, मेरो रूप चाहिँ अत्यन्त सानो, त्यहाँ स्मरण गर्दै रहोस्, अभ्यास गरोस्। अब त्यो कस्ता प्रकारको रूप अब यहाँ बताउँदै हुनुहुन्छ। समम प्रशान्तम सुमुखम दीर्घचारु चतुर्भुजम सुचारु सुन्दर ग्रीम सुकपोलम सुचिस्मितम। अब सुचारु सुन्दरम गृहम अत्यन्त सुन्दर, सुन्दर पनि सुचारु अत्यन्त सुन्दर गृहम, घाँटी त्यस्तो भगवानको, समम भनेको बराबर प्रशान्त स्वरूप भगवान, सुमुखम सुन्दर मुख, मुख कस्तो अग्निको जस्तै प्रकाशमान भएको भगवानको दिव्य स्वरूप रूपम, दीर्घ चारु चतुर्भुजम, लामा लामा सुन्दर चार हात भएका भगवान। अब त्यस्तो प्रकारको भगवानको सुकपोलम, अब सुन्दर ग्रीम भयो सुकपोलम, कपोल पनि त्यस्तै, गाला पनि अत्यन्त पोटिला भएका। अब कर्णभूषण लगाएको हुन्छ, त्यो कर्णभूषण मकराकृति कुण्डलले चम्किलो भएको त्यो गाला कपोल भगवानको, त्यस्तो स्मरण गर। सुचिस्मितम, अब सुन्दर मुसुक्क हाँस्दा हुँदै अत्यन्त सुन्दर शुद्ध हँसाई, अब यस्तो प्रकारको भगवानको रूपम। अब समान कर्ण विन्यस्त स्फुरन मकर कुण्डलम, अब भगवानका कर्ण कस्ता बराबरका, अब विन्यस्त, अब त्यहाँ लगाएको छ स्फुरत चम्किला मकर कुण्डलम, मकराकृति कुण्डल। अब त्यस्तो प्रकारको मरकत मणिको निर्मित भएको कुण्डलहरू ती पनि कति उज्यालो भयो, त्यसले गण्डस्थल एकदम प्रष्ट चम्किलो। हेमाम्बरम पीताम्बरम हेमवत अम्बरम यस्य हेमाम्बरम, अब सुवर्णको जस्तो अम्बर भन्या पीताम्बरम। घनश्यामम मेघको जस्तो वर्ण भगवान। अनि श्रीवत्स श्रीनिकेतनम, श्रीवत्स चिन्हले युक्त भएको छ जसको छातीमा उरस्थलमा। अब श्रीनिकेतनम भगवान भगवती लक्ष्मीको निकेतन वासस्थान भएको। शङ्ख चक्र गदा पद्म वनमाला विभूषितम, शङ्ख चक्र गदा पद्म वनमालाले आविभूषितम, वनमाला विभूषितम, वनमालाले विभूषितम भन्दा नि हुन्छ, आविभूषितम। अब यो दुईवटा चल्छ। अब आविभूषितम, अब यस्तो विभूषित भएको नुपुरै विलसत पादम। अब नुपुर भनेको पाउजेबबाट अत्यन्त चम्किलो पाउ भएका भगवानको, त्यसमा पनि के हो भगवानका चाहिँ नाखुन ते नङ्कस्ता, त्यहाँबाट चाहिँ अग्निकै जस्तो ज्वाला आएको सफेद एकदम सुन्दर उज्यालो प्रकाशमान भएको त्यो पाउदेखि अब स्मरण गर्नु भने। कौस्तुभ प्रभयायुतम, कौस्तुभमणिको चाहिँ कान्तिले युक्त भएका भगवानको स्वरूप। द्युमत किरीट कटक कटिसूत्राङ गदायुधम, प्रकाशमान भएको किरीट उस्तै छ, कटक भनेको चाहिँ यहाँ बाजु उस्तै छ, चुडै कटिसूत्र त्यस्तै छ, अङ्गद भनेको यो कुनादेखि उँभो लाउने चाहिँ अङ्गद बाजुबन्धले युक्त भएको भगवानको सर्वाङ्ग सुन्दरम, सम्पूर्ण सुन्दर भएको हृदय मनोहरम, हृदय पनि प्रफुल्लित हुनाले हृदय भव हृदयम, हृदय भवम हृदयम, त्यस्तो स्वरूप भगवानको प्रसाद सुमुखे क्षणम, करुणाको लागि भक्तलाई कृपा गर्नुको लागि मुसुक्क हाँस्नुहुन्छ छेउबाट र यता ईक्षण पनि त यस्तो अलिकति कड्के नजरले, कृपापूर्वकको कड्के नजरले हेर्नुहुन्छ भगवान्। अब त्यस्तो प्रकारको रूप भन्नै हुनुहुन्छ उद्धवजीलाई। सुकुमारम अभिध्याये, अत्यन्त कुमार अवस्थाको ध्यान गरो। सर्वाङ्गेषु मनोदधत्त, सम्पूर्ण अङ्गमा मन धारण गरोस्, पाउदेखि शीर्षसम्म। अनि इन्द्रियाणि इन्द्रियार्थेभ्यो मनसा कृष्ण तन्मन, इन्द्रियहरू चाहिँ के हुन्? कर्मेन्द्रिय, ज्ञानेन्द्रिय। इन्द्रियार्थेभ्य, इन्द्रियका विषयदेखि निवृत्ति गराउनु पर्यो नि। अब तन्मन त्यो मनले ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई खिचेर मनसा आकृष्य भगवानमा, भगवानको रूपमा खिचेर फेरि सारथी न बुद्ध्या, बुद्धिको सारथी लिएर त्यो बुद्धिले निश्चयात्मिका बुद्धि, बुद्धि नै हो सारथी हो। यस्तो प्रकारले धीर संयमी आत्मवान भन्नु पर्यो। धीर विद्वान भक्त अब साधकी जे भनौँ। सर्वतम मयि प्रणये, ममा धारण गरो मन, इन्द्रियलाई खिचेर त्यो इन्द्रिय जतिलाई खिचेर मन चाहिँ ममा धारण गरो, निश्चल मन भन्नुहुन्छ। तत् सर्वात्मक सर्वव्यापकम चित्तम आकृष्य एकत्र धारये, सम्पूर्ण व्यापक भएको हुन्छ त्यो। तत् व्यापकम चित्तम, त्यो चित्तलाई व्यापक हुन्छ, चारपट्टि घुम्छ चित्त भनेको, त्यसलाई आकृष्य एकत्र धारये, एउटै रूपमा भगवानको रूपमा धारण गर। अन्यानि विषयानि नचिन्तये, अरू कुरा उसले अरू वस्तुलाई केही चिन्तनै नगरोस्। भूय फेरि सुखम सुखपूर्व मुखम मुखपूर्वक, मुख भनेको मेरो मुखलाई भनौँ, सुस्मितम मुखम भावये। अब सबै पाउदेखि चाहिँ अनि सबै दर्शन गर्दै अनुभव गर्दै गर्दै अनि मुखमण्डललाई मात्रै अनि ध्यान गरोस् भन्छ। चिन्ताएन। अब तत्र लब्ध पदम चित्तम आकृष्य व्योम्नि धारये, अब त्यहाँ लब्ध प्राप्त हुन्छ। अब त्यो त्यस्तो उसको हृदय रूपी आकाश भयो। अब यहाँ व्योम्नि भनेको हृदय रूपी आकाशमा लब्ध पदम चित्तम आकृष्य तत्र आकृष्य तत्र व्योम्नि, हृदय रूपी चाहिँ आकाशमा त्यसको चित्तलाई आकृष्य, चित्तलाई खिचेर धारे, धारण गरोस् त्यो मन चाहिँ मेरै स्वरूपमा। तच्च त्यक्त्वा, अनि त्यसलाई पनि त्यागेर अनि के गरोस् त भन्दा अब मदारोह, ममा नै मेरो स्वरूप नै अनि सम्झियोस्। मत आरोह, मही आरोह के लगाओस् त, त्यो सबै इन्द्रियहरू पनि माथि ममा नै लगाएर त्यस्तो संयमीले किञ्चित अपि नचिन्तये, केही पनि अरू चाहिँ चिन्तन नगरोस् त्यतिखेर, केवल मेरै स्वरूप भगवान भन्नुहुन्छ। अब एवं समाहितमति माम एव आत्मानम आत्मनि, विचष्टे मयि सर्वात्मन ज्योतिर्ज्योतिषु संयुतम। एवं यस्ता प्रकारले समाहित मति आफ्नो मन बुद्धि सबै ममा माम एव आत्मनि, म कस्तो आत्मा हुँ, परमात्मा हुँ। आत्मानु मनलाई अर्थात् चित्तलाई ममा चाहिँ समाहित मति, यस्तो बुद्धिद्वारा ममा ध्यान गरोस् भने म कस्तो फेरि सर्वात्मन सम्पूर्ण प्राणीको आत्मरूप भएको मही ममा। मही भन्नाले यो सर्वात्मनि भन्नुपर्छ, तर यहाँ चाहिँ आर्ष प्रयोग बताउनु भयो व्यासीले, किनभने सर्वात्मन मही, अब सम्पूर्ण आत्मस्वरूप भएको मही ममा। अब यस्तो प्रकारले कस्तो अब दर्शन गरोस् त। ज्योतिषी ज्योति, ज्योतिमा पनि अत्यन्त ज्योति, त्यहाँभन्दा एकदम सुन्दर ज्योति छैन। यस्तो संयुतम, यस्तो प्रकारको युक्त भएको रूपमलाई स्वरूपम मम रूपम ज्योतिर्मय रूपम विचष्टे अनि देख्दछ, अनि मात्रै देख्छ मेरो स्वरूप। ध्याने नेत्थम सुतीव्रेण युञ्जतो योगिनो मनः संयास्यति आशु निर्वाणम द्रव्य ज्ञान क्रिया भ्रम। अनि इत्थम यस्ता प्रकारले अब कस्तो सुतीव्रेण ध्यानेन अत्यन्त दृढ ध्यान लगाओस्। अब त्यस्तो प्रकारको योगिनः मन युञ्जतः, अब त्यो मन त्यस्ता प्रकारले अब ध्यानमा लगाएपछि के हुन्छ त भन्दा आशु भनेको चाँडै नै अब कस्ता प्रकारले अनि गरोस् त द्रव्य ज्ञान क्रिया भ्रम। द्रव्य भनेको कोही वस्तु, ज्ञान, कर्म, यो सबै त्यो भ्रम चाहिँ निर्वाणम आशु संयास्यति, त्यो चाहिँ अनि शान्त हुन्छ। निर्वाणम भनेको शान्त हुन्छ। त्यतापट्टि गएन मन भने अनि त्यो सबै शान्त भएर अनि मेरो त्यो दिव्य स्वरूपलाई मात्रै चिन्तन गरोस् संयमीले। श्रीमद्भागवते महापुराणे पारमहंस्यां एकादशस्कन्धे चतुर्दशोऽध्यायः। हरये नमः।
हरे नमः कृष्णाय
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो।
नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।